भेटेर तिमीलाई सोधु सोधु लाग्यो। वाद्यवादनहरू मादल बाँसुरी मात्रै हुन्थे, हतियार हुने थिएन, हामीसँग लड्न सक्ने त्यस्तो केही हुन्थेन, त्यति धेरै तालिम पनि हुन्थेन। अब एउटालाई चोट लाग्दा अर्कोलाई आँसु आउँथ्यो होइन। हामी कतिपय अब साथीहरू ढल्दाखेरि अब हाम्रो आँखाबाट आँसु आउँथ्यो। हिजोको शहीद घाइते अपाङ्ग पार्टी कार्यकर्ताको जिम्मा कसले लिने के? बाबुरामले लिने हो कि वैद्यले लिने हो कि प्रचण्डले लिने हो कि अनि के भन्छ विप्लवले लिनुहुने हो कि कसले लिने हो कि? हामीले चाहिँ अब नसुन्ने मान्छेलाई पनि हाम्रो कुराहरू सुन्न लाउने गीतको माध्यमबाट होइन, अब नबुझ्ने मान्छेले पनि गीतबाट बुझाउने होइन, त्यस्तो गर्नु पर्थ्यो। कार्यकर्ताको टाउको कडा छ, खुट्टा कडा छ होइन, अब कहाँ गएका छन् होइन थाहा छ नि, तर उहाँहरू पनि बोल्नुहुन्न कि।
सर, यहाँलाई टप नेपाली टिममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको परिचयबाट सुरु गरौँ न सुरुमा दर्शकहरूलाई।
हजुर, मेरो नाम चाहिँ धनेश_विशि, रोल्पा रुन्टीगढी गाउँपालिका 1 पर्छ, रामलीमा। म चाहिँ विगत केही वर्ष अगाडि जनयु-द्द सुरु हुनुभन्दा अब पछाडि भनौँ न 56-57 सालतिर अब नेकपा माओवादी पार्टीमा कलाकारको भूमिका गर्थेँ। अनि जस अब त्यति बेला मलाई विमल भनेर चिन्नुहुन्थ्यो।
कति वर्ष तपाईँले माओवादीको जनयुद्धमा कलाकार बनेर काम गर्नुभयो?
निकै वर्ष गरियो भनौँ, अब समय अब त्यतिखेर त्यस्तै थियो त्यतिखेरको इन्भाइरोमेन्ट। मैले चाहिँ अब जस माथिल्लो तहसम्म गएर अब त गरिनँ, तर स्थानीय लेभलको कलाकारमा चाहिँ अब धेरै वर्ष गरेँ।
धेरै वर्ष गर्नुभयो। अलिकति तपाईँको पृष्ठभूमितिर जाउँ न, तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी होमिनु भएको थियो या कसरी कलाकार बन्न जानुभएको थियो त्यो माओवादीसम्म चाहिँ थोरै सम्झाउनुहोस् न।
म आफै पनि अब अलिकति अब शोषण शोषित पीडित समुदायबाट भएर पनि होला, मलाई चाहिँ माओवादी जनयुद्धमा धेरै छिट्टै नै म आकर्षित भएँ। किनकि अब हामी जातीय रूपबाट होइन वर्गीय रूपबाट पनि अलिकति पछाडि भएकोले र म पार्टीमा लाग्ने भन्दा पहिले म चाहिँ सूर्योदय मावि मसिनामा अध्ययनरत गर्दै गर्दा विद्यार्थी सङ्गठनमा आबद्ध भएँ। अनि विद्यार्थी सङ्गठनमा आबद्ध भइसकेपछि अब अलि नाच्न गाउन जान्ने ती भए हुनाले म चाहिँ कलाकार हुनुपर्छ, पार्टीको एउटा विद्यार्थी सङ्गठनबाट नाच्नुपर्छ भन्नु, नाच्नुपर्छ, गाउनुपर्छ, सङ्गठनलाई मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यले भन्नुभयो। तर अब त्यहाँ गइसकेपछि अब जस म चाहिँ त्यतै नै अब आकर्षित भएँ।
हामी एकछिन पछाडि तपाईँको अझ बढी विगतलाई पनि कोट्याउने प्रयास गर्नेछौँ र अहिले वर्तमान राजनीतिक घटनाक्रमहरूको बारेमा पनि केही कुरा विश्लेषण गर्नेछौँ होइन। त्योभन्दा अगाडि हाम्रो दर्शकहरूलाई तपाईँ कलाकार भनिसकेपछि, एउटा जनवादी गायक भनिसकेपछि एउटा गीत सुनाइदिनुहोस् न त्यो जनयुद्धको बेलाको।
उति बेला अब त अब धेरै अब जनताका गीतहरू धेरै गाइन्थ्यो। अब अहिले चाहिँ अब धेरै ग्याप भइसकेपछि लगभग अब भनौँ न धेरै वर्ष भनौँ न ग्याप भएपछि मलाई ठ्याक्कै सबै त नआउन सक्छ, हल्का। भेटेर तिमीलाई सोधु सोधु लाग्यो, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला। हस्, धन्यवाद।
त्यति बेलामा एउटा कलाकारको भोगाइमा होइन, तपाईँहरूले भोगेको अनुसार, बुझेको अनुसार जनयुद्धभित्र कलाकारहरूको दिनचर्याहरू कसरी बित्ने गर्थे, कतिको कष्टपूर्ण हुने गर्थे?
कलाकारहरूले एकदमै कष्टकर नै हुन्थ्यो। अब हामीले चाहिँ अब नसुन्ने मान्छेलाई पनि हाम्रो कुराहरू सुन्न लाउने गीतको माध्यमबाट होइन, अब नबुझ्ने मान्छेले पनि गीतबाट बुझाउने होइन, त्यस्तो गर्नु पर्थ्यो। अब मान्छेले अब ठ्याक्कै भाषणभन्दा पनि ठ्याक्कै गीत सुनेपछि अब गीतबाट नै हामीले अब जनताहरूलाई बुझाउने गर्ने गर्थ्यौँ। अब त्यो गीतबाट नै छिटो बुझ्ने भयो हुनाले हाम्रो चाहिँ अहम भूमिका नै रहन्थ्यो जनयुद्धमा।
कहिलेकाहीँ भोकभोकै पनि हिँड्नुभयो?
हजुर, त्यस्तो दिनहरू त धेरै भयो। त्यति बेला अब सरकारको चाहिँ सरकारले भेट्यो भने हामीलाई अब गिरफ्तार गर्ने, त्यस्तो त्यस्तो गर्ने, धेरै साथीहरू गिरफ्तार पनि पर्नुभयो। सबैभन्दा दुःखको कुरा त हामीसँग हतियार हुन्थेन। हाम्रो हतियार भनेको चाहिँ अब त्यही ऊ मात्रै हो, अब वाद्यवादनहरू मादल बाँसुरी मात्रै हुन्थे, हतियार हुने थिएन। हामीसँग लड्न सक्ने त्यस्तो केही हुन्थेन, त्यति धेरै तालिम पनि हुन्थेन। ती भएर गाह्रो हुन्थ्यो, अब ज्यान जोगाउन निकै गाह्रो हुन्थ्यो।
तपाईँहरूको भूमिका, कलाकारको भूमिका गाउने, नाच्ने, बजाउने मात्रै हुन्थ्यो कि कहिलेकाहीँ लडाइँहरूमा पनि जानु पर्थ्यो? पार्टीले त्यस्तो खालको निर्देशन पनि गर्थ्यो कहिलेकाहीँ?
हुन्थ्यो कहिलेकाहीँ। अब जस्तै अब होलेरीको चौकी 2000 कति 58 साल दोस्रो लडाइँमा चाहिँ अब हामी स्वयंसेवक भएर गएको थियौँ। त्यसै पछाडि अब मङ्सिरतिर ठ्याक्कै घोराईको ब्यारेक मङ्सिरको 8-10 गते त्यस्तै हो, त्यतिखेर पनि हामी स्वयंसेवक भएर गएका थियौँ। खासै अब फ्रन्ट साइडबाट त लड्दैन थियौँ, अब पछाडिबाट स्वयंसेवक अब घाइतेहरू ओसार पसार गर्ने, खाराका घाइतेहरू थुप्रै अब ओसारेको चाहिँ हो। अब प्रायः अब हामी चाहिँ गीत सङ्गीतमा नै उ गर्ने, रिहर्सल गर्ने, कार्यक्रमहरू देखाउने नै हुन्थ्यो।
तपाईँहरू त्यति बेला कलाकारहरू होइन, गाउँ बस्तीमा जाँदै गर्दाखेरि या त्यो माओवादीको जनयुद्धमा लाग्दै गर्दाखेरि तपाईँहरूको बिचमा, कलाकारहरूको बिचमा कहिलेकाहीँ केही सपनाका कुराहरू पनि हुन्थे, भोलि हामीले जित्नेछौँ या हाम्रो पार्टीले जित्नेछ अनि देशमा यस्तो खालको व्यवस्था आउनेछ, हामी यहाँ पुग्नेछौँ भन्ने खालका केही कुराहरू, केही आश्वासनहरू पनि हुन्थे कि होइन? तपाईँहरू नितान्तै व्यक्तिगत इच्छा आकाङ्क्षाको लागि खट्नुहुन्थ्यो, के चाहिँ हुन्थ्यो?
अब त्यति बेला हाम्रो उमेर चाहिँ अब त्यति धेरै राजनीति बुझ्ने त्यस्तो थिएन। अब हामी अब म त्यति बेला ठ्याक्कै भन्नुपर्दा सुगमजी, म त्यति बेला 8 कक्षामा पढ्दा पढ्दै चाहिँ म चाहिँ अब सङ्गठनमा भूमिगत भएको हो। त्यतिखेर खासै राजनीति बुझ्न्थ्यो। अब नेताहरूले भन्नुहुन्थ्यो अब यहाँ चाहिँ नयाँ व्यवस्था हुन्छ, कम्युन व्यवस्था हुन्छ, त्यसमा चाहिँ धनी गरिब भन्ने हुँदैन, सबैले हुन्छ, गीत गाउनेले गीत गाउने हो, सबैले चाहिँ हामी क्रान्ति सफल भयो भने हामी चाहिँ अब यहाँ चाहिँ हामी नयाँ नेपाल बनाउनेछौँ, जस्तो अब विकसित देशहरू छ हाम्रो देश पनि त्यस्तै हुनेछ भन्ने। अब हामीलाई चाहिँ अब व्यक्तिगत रूपमा अब आज यस्तो भइन्छ, अब एक माना कमाउनको लागि खाडी जानुपर्छ होइन भन्ने चाहिँ अब त्यस्तो सोचेको पनि थिएन। अब पछाडि अहिले आएर चाहिँ अब कता कता होइन नेतृत्वले चाहिँ घात गरेको हो कि भन्ने चाहिँ भान हुन्छ।
हामी विगतलाई अझ बढी सूक्ष्म तरिकाले हेरौँ न। त्यति बेलामा कलाकारहरू, जनमुक्ति सेनाहरू होइन, माओवादीका सङ्गठनका साथीहरू, महिला पुरुषहरू एकै ठाउँमा सँगसँगै हिँड्ने, सँगसँगै बस्ने गर्नुहुन्थ्यो होइन। त्यति बेलामा तपाईँहरूको भित्र संस्कार, अनुशासन चाहिँ कतिको हुन्थ्यो? अनुशासन हुन्छ नि महिला पुरुषको बिचको त्यो अनुशासन, पार्टी सङ्गठनमा कतिको चेन अफ कमान थियो?
अनुशासन त अब धेरै घरमा भन्दा पनि अब धेरै अनुशासन हुन्थ्यो होइन। अब बोल्नु पनि अब त्यही पार्टीकै भित्र क्रान्तिकै कुरा मात्रै हुन्थ्यो। अब अहिले जस्तो अब यस्तो खुल्ला होइन, अब म नै अब चेन्ज भएको छु होला त्यति बेला त त्यति धेरै अनुशासन हुन्थ्यो। अब आफ्नै चाहिँ के अरे दाजुभाइ दिदीबहिनी आफ्नै साथी, अब एउटालाई चोट लाग्दा अर्कोलाई आँसु आउँथ्यो होइन। हामी कतिपय अब साथीहरू ढल्दाखेरि अब हाम्रो आँखाबाट आँसु आउँथ्यो र आज एकमा एक मुठी साथी पनि हामीले बाँडेर खान्थ्यौँ। तर आज त्यही साथीहरू होइन कोही एकदमै जीर्ण अवस्थामा हुनुहुन्छ, कोहीले अब धेरै माथि हाई लेभलमा जानुभएको छ होइन। अब त्यो वर्गीय नाता भनेर साध्य छैन, आफ्नो परिवारको भन्दा पनि बाबुआमाको जत्तिकै आफ्नो घर फ्यामिली भन्दा पनि अब चाहिँ क्लोज भएर हिँड्थ्यौँ। अब जस्तो भनौँ न, अब मलाई गोली लागेपछि होइन त जस्तो अब अर्को साथीले आएर मलाई चाहिँ उ गर्थ्यो भनेपछि कतिको आत्मीयता थियो होला, त्यस्तो थियो। अब अहिले चाहिँ अब को कहाँ छ को कहाँ छ होइन, अब त्यस्तो छैन अहिले चाहिँ।
बिचमा कलाकारहरूको बिचमा हिजो सँगै हिँडेका सहयोद्धाहरूको बिचमा कहिलेकाहीँ फोन सम्पर्क हुने, सङ्गठित हुने त्यस्तो हुन्छ कि त्यो जनयु-द्द पछाडि सबै छेटबिछेट नै भयो सङ्गठन, के चाहिँ छ सर?
अब जनयु-द्द सक्यो होइन। अब हामी चाहिँ अब हिजो चाहिँ लडाइँको मोर्चामा थियौँ भने अब हामी अब शान्तिपूर्ण मोर्चामा नै छौँ, अब हामी लडाइँ मतलब शान्तिपूर्ण वैचारिक लडाइँमा छौँ भन्ने भयो। अब भन्ने भयो त्यो वैचारिक लडाइँ अब कहाँ हरायो अब तपाईँ हामीले अब छर्लङ्गै थाहा छ होइन। अब सेनाहरू क्याम्पेन भए, पार्टीका कार्यकर्ताहरू चाहिँ अब गाउँ सङ्गठनमा अब विस्तार भयो होइन। अब हामी कलाकारहरू होइन अब न सङ्गठन भयो, अब न केही नै भयो, अब त्यतिकै भएन। अब सम्पर्क अब अलिक हल्का हल्का कहिलेकाहीँ बोलचाल हुने यस्तो हुन्थ्यो। अब साथीहरूसँग
त्यति बेलामा तपाईँहरूले सिर्जना गरेका गीतहरू होइन, लेखेका गीतहरू, गाएका एल्बमहरू अझै पनि कतै कतै सुरक्षित होला नि है, कि त्यो पार्टीले जिम्मा लिएन कि?
अब त्यो गीतहरू त अब इच्छा हुनेले सुन्ने, अब एउटा मनदेखि माया गर्नेले सुन्ने होला। अब मसँग पनि अब खासै भन्नुपर्दाखेरि अब मैले मन परेका दुई चारवटा गीतहरू मसँग छ, अब कसै साथीहरूसँग होला होइन। अब अहिले चाहिँ अब खासै अब त्योलाई संरक्षण गरौँ के गरौँ भनेर कुनै अब त्यस्तो पनि छैन। अब कता कता अब केन्द्रीय सामना परिवार चाहिँ कता कता छ अरे भन्ने सुनिन्छ। अब त्यस्तो गाउँ लेभलमा, जिल्ला स्तरमा, एरिया टोल टोलमा कलाकार थियो, अहिले चाहिँ अब छैन, अब सबै अब छैन, भट्टाभुङ्गै छ भनौँ न।
कहिलेकाहीँ हिजो कल्पना गर्नुहुन्थ्यो हामी भोलि गएर यसरी छुट्टिनु पर्ला, सँगै हिँडेका मोर्चाका साथीहरूसँग सम्पर्कविहीन भइएला, पार्टीले हामीलाई यसरी बाटोमै अलपत्र पारौला, फेरि हामी खाडी मुलुकमै गएर बेल्चा हान्नु पर्ला, त्यस्तो कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो धनेशजी त्यति बेलामा?
त्यति बेला सुगमजी अब हामीले त्यस्तो सोचेको पनि थिएन। अब हामी चाहिँ खाडी मुलुकमा जाम्ला, अब हामी यो अवस्थामा आम्ला भन्ने सोचेको थिएन। अब त्यतिखेर त अब यस्तो सोचिन्थ्यो कि अब हामी सबै सम्पन्न हुन्छौँ, हामी सबै सम्पन्न हुन्छौँ, सबै सुखी हुन्छौँ, सबैले रोजगार पाउँछौँ होइन। अब त्यस्तो थियो, त्यस्तो सोचिन्थ्यो। अब त्यो चाहिँ भएन ठ्याक्कै।
पछाडि शान्ति प्रक्रिया पछाडिको पार्टी विभाजनलाई चाहिँ कसरी ल्याउनु भएको छ? एउटा पुरानो एउटा भूमिगत कलाकार भएको नाताले जुन पार्टी विभाजन भयो होइन, हिजो तपाईँहरू सँगै हिँडेको अगाडि भन्नुभयो, एउटाले गोली लाग्दा अर्को थापिन जान्थ्यो होइन, त्यति धेरै सामिप्यता भएको नेताहरू आजभोलि एकअर्कालाई निषेध गर्दै हुनुहुन्छ होइन, एकअर्का विरुद्ध बन्दुक उठाउने कुरा गर्नुहुन्छ, यो पार्टी विभाजनले कसरी लिनु भएको छ?
अब पार्टी विभाजन हुनुको कारण चाहिँ अब नेतृत्वहरू हिजो सायद हामीसँग मजाक गर्दै हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि। अब हिजो त्यत्रो 17,000 मान्छेले बलिदानी गर्यो होइन, यही व्यवस्थाको लागि त गरे होइन नि। अब यहाँ केही गरौँला भनेर नै गरेको हो। अब पार्टी विभाजन हुनुमा नेताहरू चाहिँ अब स्वार्थी हुनुभयो। जब शान्ति प्रक्रियामा आएर उहाँ चाहिँ अब जब चाहिँ अब संसद भवनमा छिर्नुभयो, त्यहाँदेखि उहाँहरू त अटोमेटिकली अब चाहिँ अब स्वार्थ लुक्यो होला जस्तो लाग्छ। किनकि अब र मलाई यो लाग्छ कि अब एकले अर्कालाई निषेध गर्दै हुनुहुन्छ, पार्टीले चाहिँ त्यत्रो चाहिँ नि के अरे अब 4-5 भागमा चाहिँ विभाजन गर्नुभएको छ कि। अब हिजोको शहीद घाइते अपाङ्ग पार्टी कार्यकर्ताको जिम्मा कसले लिने के? बाबुरामले लिने हो कि वैद्यले लिने हो कि प्रचण्डले लिने हो कि अनि के भन्छ विप्लवले लिनुहुने हो कि कसले लिने हो कि? ल ठिक छ, हामी त जसरी पनि बाँचेको छौँ, हाम्रो त अब अपाङ्ग पनि छैनौँ, काम गर्न सक्छौँ, खाडी गएका छौँ होइन, कतिले यहीँ व्यवसाय गरेका छौँ, कतिले अब गाउँमै कुटो कोदालो गरेका छौँ होइन। जुन घाइते हुनुहुन्छ, जसले बाबुआमा गुमाउनु भएको छ, उहाँको जिम्मा कसले लिने? बाबुरामले लिने हो कि? अब भन्नुहुन्छ अब विप्लवले फेरि क्रान्ति गर्छु, अब क्रान्ति पुरा भएको छैन, उहाँको कुरो एकदम ठिक पनि लाग्छ कि मलाई। तर अब कसरी गर्ने त? हाम्रो जस्तो अर्ध उपनिवेशिक देशमा फेरि नै क्रान्ति बन्दुकको धारबाट हुने हो कि? अब स्पष्ट चाहिँ उहाँको कुरा पनि बुझ्नु सकेको छैन। र फेरि अब सरकारमा सबै अब हिजै हामीलाई नेतृत्व गर्ने, हिजै उहाँको अगाडि गीत गाइयो। अब भनौँ न, अब वर्तमान आज के अरे ऊर्जा मन्त्री हुनुहुन्छ प्रचण्डजी, अब अध्यक्ष हुनुहुन्छ नेकपाको होइन। अब पार्टी एकता भएको छ, कम्युनिस्ट एकता हुनुमा एकदम राम्रो पक्ष पनि हो। अब उहाँहरूले चाहिँ थाहा छ नि कार्यकर्ताको टाउको कडा छ, खुट्टा कडा छ होइन, अब कहाँ गएका छन् होइन, थाहा छ नि। तर उहाँहरू पनि बोल्नुहुन्न कि होइन। अब त्यो जिम्मा कसले लिने कि? उहाँहरूले लिने हो कि के गर्ने हो होइन क्रान्ति?
कहिलेकाहीँ भेट हुन्छ तपाईँको हिजोका तपाईँका कमान्डरहरूसँग, हिजोका तपाईँका नेतृत्वहरूसँग? त्यत्रो 8-9 वर्ष तपाईँ भूमिगत भएर काम गर्नुभयो, आजभोलि काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा आएको बेलामा कहिलेकाहीँ मन्त्रालयमा जाने, हिजोका तपाईँका नेताहरूसँग, मन्त्रीज्यूहरूसँग कहिलेकाहीँ भेटघाट गर्ने त्यस्तो हुन्छ कि हुँदैन सर?
अब हामी एउटा सामान्य पार्टीको एउटा मेम्बरसम्म नभएको मान्छेले होइन उहाँहरूले भेट्न त गाह्रो हुन्छ। हिजो त सँगै सुत्यो, उहाँहरूको चाहिँ नि के अरे अब कुरियर गरेर होइन उहाँहरूको अगाडि पछाडि हिँड्यो होइन, उहाँहरूले सुरक्षित ठाउँमा पुऱ्याइयो होइन। अब अहिले उहाँहरूले भेट्न 5 दिन लाग्छ होला उहाँको मेम्बरहरूले पनि। अब हामीले चाहिँ के अवस्था भयो हामीले चाहिँ भेट्ने हुन्न। अब चुनावको बेलामा चाहिँ यसो नमस्कार समस्कार कहिलेकाहीँ भएको थियो के अरे उयोभन्दा पहिलेको चुनावमा। अरू बेलामा चाहिँ हुँदैन। अरू बेलामा त गाउँपालिकाको अनि चाहिँ नेताहरूलाई त भेट्नु गाह्रो हुन्छ, अनि उहाँहरूलाई चाहिँ भेट्ने कुरै भएन आफूले।
हामीले तपाईँसँग अन्तर्वार्ता यसरी गर्दै गर्दाखेरि अलिकति विगततिर फर्किनु पर्ने भयो होइन, तपाईँको भावुकता आयो, अलिकति दर्शकहरूले बुझ्नु भएको छ, म त्यसमा क्षमा पनि चाहन्छु होइन। तर तपाईँ एउटा कलाकार भइसकेपछि तपाईँबाट गीतको आश पनि गरेको हुनसक्छ दर्शकहरूले होइन। यो बेलामा हामीलाई फेरि अर्को एउटा गीत सुनाउन सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ भने मात्र?
सरी, म अलिकति धेरै भावुक भएँ होइन। अब त्यो दिनलाई सम्झिँदाखेरि अब आँसु नै आउँछ होइन। तर मैले चाहिँ अब म चाहिँ अब खुल्ला अब जे अब त्यो चाहिँ अब पार्टीबाट विस्थापित भएको जस्तै भनौँ भने भएदेखि मैले 2-3 वटा एल्बमहरू गरेको छु। अब जनवादी गीत सुनाऊ कि मैले गरेको एल्बमको गीत सुनाऊ?
पहिले हामी सुरुमा जनवादी गीत सुनौँ, त्यसपछि अहिलेको राजनीतिक वर्तमान परिस्थिति र तपाईँको अहिले के गर्दै हुनुहुन्छ भन्ने विषयमा छलफल गरौँला।
जनवादी गीत हुन्छ, म सुनाउन सक्छु। मान्छे मान्छे एउटै हो नि, फरक किन भो, सरम चल्छ सिप चल्छ पानी नचल्ने भो, सरम चल्छ सिप चल्छ पानी नचल्ने भो। धन्यवाद।
हिजो 10 वर्ष जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो होइन, आफ्नो घर परिवार त्यागेर सानै उमेरमा पढ्दा पढ्दै कलम छोडेर बन्दुक समाउन पुग्नुभयो। अहिले पछिल्लो समय पार्टी शान्ति प्रक्रियामा आइसकेपछि आफ्नो जिन्दगी कसरी चलाइराख्नु भएको छ हामी जान्न सक्छौँ?
सक्नुहुन्छ। म चाहिँ अब त्यहाँ ऊ भएपछि अब कहाँ जाऊँ के गरौँ भन्ने भयो होइन। अब त्यसपछि अब जीविकोपार्जन त गर्नु पऱ्यो होइन। अनि त्यसपछि म फर्स्टमा कतार गएँ। कतार गएर पनि अब फेरि जलजला सेवा समाजमा आबद्ध भएँ। मैले छोडिसकेको थिएँ कि सुगमजी, अब हुँदैन, अब गीत सङ्गीत भनेको नि यस्तै रहेछ अनि छोडिसकेको थिएँ। त्यहाँ गएपछि फेरि जलजला सेवा समाजको अध्यक्ष कैलाश घरतीसँग भेट भयो। उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ गर्नुपर्छ भन्नुभयो। फेरि अब त्यहाँ गएर समाजसेवा गरियो भनौँ न, जलजला सेवा समाजमा आबद्ध भइयो। अनि त्यस फेरि गीतहरू गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि त्यति पनि गऱ्यो। त्यसपछि पछाडि आएर फेरि म साउदी चाहिँ 3-4 वर्ष बसेँ। अहिले फेरि दुबई जाने प्रोसेसमा छु।
अहिले घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा मेरो चाहिँ अब म चाहिँ अब मेरो श्रीमती, एउटा छोरा एउटा छोरी, हजुर यति हो।
अहिले सुखसँग बस्नु भएको छ। हिजो जनयुद्धको बेलामा जुन कल्पना गर्नुभएको थियो, जुन सपना देख्नु भएको थियो समाज परिवर्तनको होइन, जुन व्यवस्था आओस् भन्ने इच्छा बोकेर तपाईँहरू बन्दुक उठाउनुभयो, ती सपनाहरू आज पुरा भए धनेशजी?
अब ठ्याक्कै कति पनि पुरा नभएको हो भन्न त नमिल्ला होइन। अब तर जुन लक्ष्य होइन उद्देश्य लिएर होइन क्रान्ति भएको थियो, त्यत्रो बलिदानी भएको थियो, त्यो चाहिँ अब भएको छैन। किनभने अब हामीले भनेको व्यवस्था यो होइन, हामी भनेको व्यवस्था मैले अघि पनि भनेँ होइन। अब सबैले समान रूपमा बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, कोही चाहिँ बेरोजगार हुनु हुँदैन, सबैले रोजगार गर्न पाउनुपर्छ होइन, स्वदेशमै बस्न पाउनुपर्छ होइन, होइन कि अब त्यो हो। त्यस कारणले गर्दाखेरि अब व्यवस्था पुरा भएको छैन। हो यो चाहिँ
तपाईँ अलिकति हिजोको जनयुद्धको एउटा योद्धा पनि र दलित समुदायबाट आन्दोलनमा होमिनुभयो होइन, दलितहरूको नेतृत्व गरेर। हिजो माओवादी जनयुद्ध हुँदाखेरिको छुवाछुत होइन, दलित समाजप्रतिको या दलित समुदायप्रतिको संस्कार र अहिले जनयुद्ध पछाडि के कति उपलब्ध भएको छन्, के कुराहरू भनिदिनुहोस् न।
त्यस अब म ठ्याक्कै अब म सानैदेखि नै कम्युनिस्ट परिवारमा हुर्केको। मेरो दाइ चाहिँ त्यो तत्कालीन नेकपा एमालेको आस्थावान हुनुहुन्थ्यो, वडा सदस्य पनि जित्नु भएको थियो। अब उहाँले चाहिँ अब त्यस्तो मार्क्सवादी किताबहरू ल्याउने राख्ने गर्नुहुन्थ्यो, मैले अध्ययन गर्थेँ होइन। र गाउँघरमा अब त्यतिखेर अब भेदभाव थियो। अब स्कुलमा अब गएको बेलामा होइन अर्नी छुइन्छ होइन भन्ने त्यस्तो पनि हुन्थ्यो। ठ्याक्कै जनयुद्ध भइसकेपछि अब धेरै परिवर्तन भएको छ। अब अहिले चाहिँ अब सबैले आफ्नो ठाउँमा कमाउने खाने होइन, अब सबैले आफ्नो ठाउँमा अब प्रतिस्पर्धा गर्न सक्ने, अब अलिकति अलिकति एउटा स्कलरसिपको कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि मान्छेहरू अलिकति केही फरक आंशिक परिवर्तन चाहिँ भएको छ
त्यसो भए हिजो तपाईँहरू जनयुद्ध लडेकोमा, 17,000 मान्छेहरू मरेकोमा, हजारौँजना अपाङ्ग भएकोमा, बेपत्ता भएकोमा त्यति आपत्ति चाहिँ छैन तपाईँलाई?
होइन। आपत्ति चाहिँ छ, एकदमै छ होइन। अब किनकि अब त्यो जुन सपना छ अपाङ्ग घाइतेहरू आज पनि अब शरीरमा गोली छर्रा बोकेर बसिरहनु भएको छ होइन, उपचार भइरहेको छैन होइन। अब मैले अघि पनि भने होइन, त्यसको जिम्मा कसैले ल्याउनु भएको छैन होइन। अब कतिपय नेताहरूले त अब जनयुद्धको कुरा गर्ने रुचाउनुहुन्न होइन, अब उहाँहरूले होमाउनु भयो होइन, दुःख लाग्छ होइन। अब तर केही थोरै उपलब्धि चाहिँ भएको हो।
अन्तिममा धनेशजी, अब हामी अन्तिममा छौँ होइन, लामो समय कुराकानी भयो। अन्तिममा अहिले तपाईँको साङ्गीतिक यात्राको बारेमा पनि जानकारी दिनुहोस् न। तपाईँ अहिले पछिल्लो समय साङ्गीतिक यात्रा रोकिसक्नुभयो कि केही निरन्तरता छ?
मैले चाहिँ व्यावसायिक रूपमा अब यो गीत सङ्गीततिर त लाग्न सकेको छैन मेरो पारिवारिक कारणले गर्दाखेरि पनि। र मैले चाहिँ अब के गर्नुपर्छ भनेर मैले 3टा जति एल्बम गरेको छु। पहिलो चाहिँ आइयो रोटी नाच्ने र गाउने हो भन्ने सालेजु गरेँ। त्यसपछि भन्ज्याङको थाँतीमा जस पहिलो गीत चाहिँ अब आइए सालेजु गरेको थिएँ टिकापुन दिदीसँग। अनि त्यसपछि दोस्रो गीत चाहिँ भन्ज्याङको थाँतीमा चाहिँ अब चर्चित गायिका राधिका हमाल दिदीसँग गरेको थिएँ। र अहिले चाहिँ भर्खरै चाहिँ रेकर्ड भएको छ, के अरे यो देउरालीको वर भन्ने होइन।
त्यो गीत थोरै सुनाइदिनुहोस् न दर्शकहरूलाई, अहिले पछिल्लो लेटेस्ट गीत चाहिँ।
ए हुन्छ। देउरालीको वर मनपर्ने मान्छेको लाउनै छाड्यो भर, तिम्रै नामको राख्या छु रिङटोनी आउनै छाड्यो, आजकल त फोन पनि देउरालीको वर मनपर्ने मान्छेको लाउनै छाड्यो भर। बाँकी पछाडि आउँछ सर है।
कति समय पछाडि दर्शकहरूले पाउनुहुन्छ हेर्नलाई?
अब निरन्तर अब लागिरहेको छु होइन। अब केही समयपछि अब 1-1.5 महिना त धेरै कुर्न नपर्ला।
हिजो नि धनेशजी, तपाईँहरू जनयुद्धमा जनवादी गायक बन्दै गर्दाखेरि या जनताको सामु पुगेर तपाईँहरू क्रान्तिकारी गीत गाउँदै गर्दाखेरि र अहिले चाहिँ बजारमा आएर व्यावसायिक गीत गाउँदै गर्दाखेरि कति भिन्नता पाउनु भएको छ, कतिको सङ्घर्ष गर्नु परेको छ अहिले?
अब उतिखेर अब हामी जनताको गीतहरू गाउँथ्यौँ होइन, जनतासँग सम्बन्धित देशसँग सम्बन्धित गीतहरू गाउँथ्यौँ, गर्वान्वित हुन्थ्यो। अहिले त्यहाँबाट खुम्चेर माया पिरतीको गीतहरू मात्रै गाउँछौँ, किनकि त्यो एउटा पारिवारिक स्रोतलाई एउटा माया प्रेमलाई मात्रै दुईजना बिचको कभरेज भएको गीत हुन्छ होइन। अब सङ्घर्ष गर्नुपर्छ। अब यहाँ काठमाडौँमा आएपछि होइन, गाउँबाट कोहीले आउँछ र ठग्ला भनेर पनि बस्दो रहेछ मान्छेहरू होइन। अब गीत बनाइदिन्छु भन्ने होइन, पैसा मात्रै उ गर्ने त्यस्तो पनि धेरै साथीहरूले भोग्नुपर्छ। तर इन्केस चाहिँ मैले चाहिँ भोगेको छैन होइन। अब म चाहिँ डाइरेक्टै चाहिँ राधिका हमाल दिदीहरूको स्टुडियोमा गएँ, मलाई चाहिँ त्यस्तो परेन। थुप्रै साथीहरूले त्यस्तो भोग्नु भएको छ र सङ्घर्ष छ। अब एकले अर्कालाई रेस्पेक्ट नगर्ने हुँदो रहेछ यो चाहिँ लोकदोहोरी क्षेत्रमा होइन, कसरी त्यसलाई डाउन गर्ने होइन भन्ने नै हुँदो रहेछ होइन।
अन्तिममा धनेशजी, हिजो यो त जनयुद्धको कलाकार तपाईँ होइन, मैले सोध्न भुलिहालेको कुरा र तपाईँले पनि केही मनका कुराहरू यो भन्न पाए हुन्थ्यो जस्तो केही छ भने भन्नुहोस् न प्लिज।
म चाहिँ यस्तो भन्छु, अब जति पनि अब हामी अब छौँ होइन, हिजो गीत सङ्गीत गाएर आयो होला, कसैले के गरेर आयो होला होइन। अब जुन अवस्था छौँ जे छौँ होइन, अब हामी अब के गर्ने, जीवनयापनलाई गर्नै पर्छ होइन। र जो अब देशमा अलिकति यस्तो अवस्था भइरहेछ, जस्तो नेतृत्व हिजो हुनुहुन्थ्यो होइन, अलि ठुल्ठुलो पोस्टमा हुनुहुन्थ्यो होइन, 300-400 जना अब को लिडिङ गरेर गरिरहनु भएको थियो, उहाँहरूले अब अलिकति पहल गर्नु पर्यो होइन। जो घाइते अपाङ्ग होइन शहीद परिवारहरू छन् होइन, उहाँहरूको लागि उहाँहरूले जस्तो हिजो त अब क्रान्ति नै हाँक्नु भयो नि त, यिनी प्रचण्डले मात्रै हाँक्यो त होइन नि त, हिजो त्यसको वरिपरिका होइन उहाँहरूले पनि हाँक्नु भयो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले पहल गर्नुपर्छ, देशमा अलिकति परिवर्तन हुनुपर्छ। हामी जस्तोले चाहिँ, हामी जस्तै भनौँ न, हामी लगायत सबै युवाहरूले चाहिँ विदेशमा चाहिँ गएर आफ्नो विदेशलाई एकदम चकचक चकचक बाटो बनाइरहेछौँ भने हाम्रो देश धुलै धुलो छ। त्यो पछि नै हामी यहीँ बगाउने चाहिँ वातावरण सिर्जना होस् भन्न चाहन्छु।
समग्रमा हिजोको माओवादी आन्दोलनका नेताहरू, नेतृत्वहरू, पार्टीहरू एक भएर गएको हेर्ने इच्छा छ तपाईँको?
हजुर, एकदमै। जस्तो अहिले कम्युनिस्टहरू एउटा ठुलो चाहिँ खेमा एक ठाउँमा भयो होइन। अब चाहिँ अब चुनावी एउटा संसदीय व्यवस्थाबाट भए पनि एउटा कम्युनिस्टको सरकार छ नेपालमा होइन। र हिजो जस्तै क्रान्तिबाट सँगै गरेर आउनु भएको विप्लवजी हुनुहुन्छ, किरणजी हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, उहाँहरूले पनि पुरा जिम्मेवार भएर एक ढिक्का भएर सम्पूर्ण नेपालीहरूको चाहिँ सपना चाहिँ साकार पार्नुपर्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।